भने पनि तपाईहरुले कसलाई भोट हाल्ने त्यति हो भन्नुपर्ने कुरा।
हुँदैछ, हेर्नुहोस् त, हेर्नुहोस् त।
यहाँनिर विनय तामाङ अनि थापा गुटका अमरसिंह राई सर पनि आएर भाषण गर्नुभयो होला। जीएनएलएफ र विमल गुरुङ गुटको मोर्चा पनि आएर यहाँ सभा गर्यो होला। राजु विष्टको भिडियो पनि मैले हेरेँ। मणिपुरबाट आएका उम्मेद्वार यसपालि दार्जिलिङको लागि बडा गजब छ। यहाँ दार्जिलिङमा टुरिज्म राम्रो चल्छ, टुरिस्टहरूले पालेको छन् भनेको सुनेको, मन्त्रीहरूले पनि त्यसै भन्थे। हामी त्रिपक्षीय वार्तामा जाँदा बन्द नगर, हडताल नगर, जुलुस नगर, तिमीहरूलाई टुरिस्टले पालेको छ, टुरिस्ट आउनु बन्द गर्यो भने के खान्छौ भनेर हामीलाई केन्द्र सरकारले राज्य सरकारले सोधेको। अनि केन्द्र र राज्य सरकारलाई त्यति बेला त्रिपक्षीय वार्तामा म थिएँ, जसले गर्दा मैले उत्तर दिएँ, टुरिस्टले पालेको हो भने सरकारले चाहिँ के गर्यो अहिलेसम्म? सरकारले पाल्नुपर्ने, सरकारले रोजगार तयार गर्नुपर्ने। अङ्ग्रेज हुँदा बरु राम्रो थियो। यहाँ अङ्ग्रेजले 112वटा चिया बगान बनाएर गयो, 5000 हेक्टर सिन्कोना बगान सिन्कोना लगाएर गयो, कति मान्छेहरूले रोजगार पाए। सानो रेल बनाएर गयो अङ्ग्रेजले, अङ्ग्रेजले स्कुल कलेज खोलेर गयो, नर्थ पोइन्ट कलेजदेखि लिएर सेन्ट पलदेखि लिएर सेन्ट ट्रिजादेखि लिएर डाक्टर ग्राम्स होम्सदेखि लिएर सेन्ट अगस्टिन्सदेखि लिएर गोथल्सदेखि लिएर कुन चाहिँ स्कुल छैन राम्रो जुन चाहिँ अङ्ग्रेजले गरेन। भारत स्वाधीन भएपछि बनिएको स्कुलहरू सरकारी गभर्मेन्ट हाई स्कुलहरू हो। एक साल त्यो सरकारी गभर्मेन्ट हाई स्कुलमा यस्तो रिजल्ट भयो कि माध्यमिक इक्जामको रिजल्ट निक्लिँदाखेरि 70 जनाले इक्जाम दिएको रहेछ, एकजनाले कम्पार्टमेन्टल पायो, 69 जना चाहिँ फेल भयो। तलब बेसी काम कम्ती, सरकारले हेर्दैन। त आज त्यो सबै स्कुलहरू यो बन्द र हडतालको कारणले नष्ट भएर सिलगढीमा राम्रा राम्रा स्कुल खोलिए। जम्मै स्टुडेन्टहरू बाहिरतिरबाट आउने, थाइल्यान्डदेखि लिएर ब्याङ्ककदेखि लिएर हङकङदेखि लिएर बङ्गलादेश, नेपाल, भुटान सबतिरको स्टुडेन्टहरू आउँथे, जसले गर्दा कालिम्पोङको दार्जिलिङको एउटा अर्थव्यवस्था राम्रो थियो। धेरैवटा स्कुलले नै पालेको थियो यो पहाडलाई। ठन्डा महिनाको छुट्टी हुँदाखेरि मरुभूमि जस्तै हुन्छ कालिम्पोङ दार्जिलिङ, सबै स्टुडेन्टहरू गइसकेपछि। तर आज आन्दोलन भएको कारणले गर्दा ती विद्यार्थी आउनु छोडे। मैले बुद्धदेव भट्टाचार्यलाई भनेको थिएँ एउटा वार्तामा, तपाईँहरू त थर्डमा हुनुहुन्छ अरे बुद्धदेव भट्टाचार्यले, 3 नम्बरमा आउँछ तपाईँहरूको जिल्ला, अरू अझै पछौटे जिल्लाहरू छ, वीरभूम, बर्दवान र मिदनापुर, यो तीनवटा त 16, 17, 18 नम्बरमा आउँछ, तपाईँहरू त 3 नम्बरमा हुनुहुन्छ, राम्रो हुनुहुन्छ तपाईँहरू भन्यो मलाई पहिलाको बङ्गालको मुख्यमन्त्रीले। मैले बुद्धदेव भट्टाचार्यलाई भनेको थिएँ त्यति बेला, हामी 3 नम्बरमा भएको छ तपाईँको कारणले गर्दा, होइन भने हामी 1 नम्बरमा थियौँ। हामी 1 नम्बरमा थियौँ किनभने टुरिज्म बङ्गाल सरकारले बनाएको होइन, कञ्चनजङ्घा पिडब्ल्युडी डिपार्टमेन्टले बनाएको होइन त, कञ्चनजङ्घा आफै बनिएको थियो, हेर्नु आउँछ टुरिस्टहरू। चिया 112वटा बगान अङ्ग्रेजले छोडेर जाँदा आज बन्द भएर खालि 74वटा बगान छ, त्यसमा पनि 14वटा बगान बिमारी छ, लकआउट हुने अवस्थामा छ। डुवर्समा 400 भन्दा बेसी मान्छे, जति बेला म एमएलए थिएँ 2011 देखि 2016 भित्र 400 जना मान्छे खानु नपाएर मर्यो। यही बदमताम चिया बगानमा बीआर देवानले छातीमा पट्टी बाँधेर जहाँ लेखिएको थियो म भोकै मर्दैछु तर मेरो छोराछोरी मेरो सन्तान भोकै मर्नु नपरोस् भनेर पट्टी बाँधेर झुन्डिएर मरे तिनी। त्यही बदमतामको चिया यसपालि मार्च महिनाको फर्स्ट फ्लसमा इन्टरनेसनल मार्केटमा 2 लाख रुपियाँ किलो बिक्री भयो भनेर टेलिग्राफले 26 तारिक मार्चको, यही 26 मार्चको टेलिग्राफले लेख्यो, 2 लाख रुपियाँ किलो चियापत्ती बिक्री हुन्छ, मकैबारीको 1,48,000 रुपियाँ किलो गरेर अन्तर्राष्ट्रिय बजारमा बिक्री भयो। तर श्रमिकले कति पाउँदैछ त भन्दा श्रमिकले खालि पाउँदैछ 176 रुपियाँ। 176 रुपियाँको पनि बोनस दिँदैन सरकारले।
20% दिन्छु भनेर 15% दियो, 5% अझैसम्म पनि नदिकन छ। आसाममा 300 रुपियाँ पाउँछ चिया श्रमिकले, त्यहाँको चिया 300 रुपियाँ किलो बिक्री हुन्छ। कर्नाटकाको 300 रुपियाँ भन्दा कम्तीमा बिक्री हुन्छ चियापत्ती, तर 300 रुपियाँ पाउँछ श्रमिकले। किनभने 2005 सालमा भारत सरकारले मिनिमम वेज एक्ट चालू गर्यो, न्यूनतम रोजगार ऐन। न्यूनतम रोजगार ऐन अनुसार एउटा श्रमिकले कमसे कम 300 रुपियाँ पाएको हुनुपर्छ। अरू राज्यले पायो जहाँ 300 रुपियाँ किलो चिया पनि बिक्री हुँदैन। हामीले 2 लाख रुपियाँ किलो चिया उत्पादन गर्ने ठाउँको श्रमिकहरूले चाहिँ खालि 176 रुपियाँ। यो परिस्थितिको बारेमा कुनै दिन विधानसभामा कुरा उठेन, कुनै दिन लोकसभामा कुरा उठेन। किन उठेन भन्दा लुती खरे मान्छेहरू विधानसभा र लोकसभामा गए। अझै झन् विधानसभा लोकसभाको कुरा गर्ने हो भने त घरि जसवन्त सिंह आयो राजस्थानबाट, घरि आलुवालियालाई मगायो पन्जाबबाट, योपालि मणिपुरबाट मगाइराखेको छ राजु विष्टलाई। यहाँ कुनै पनि लोग्ने मान्छे बस्दैन, मरद बस्दैन। दार्जिलिङको कुरा दार्जिलिङको मान्छेले सदनमा आवाज उठाउनुको साटो सधैँभरि दार्जिलिङको मान्छे खेताला र भरिया भएर बाहिरबाट लिएर आउँछ उम्मेदवार। अनि गोर्खाको अस्तित्व र आइडेन्टिटीको कुरा गर्नेहरूलाई आज यही प्रश्न गर्छु म यो पुल बजारको भाषणबाट कि गोर्खाको आइडेन्टिटी परिचयलाई चाहिँ आलुवालिया र जसवन्त सिंहहरूले कसरी बोक्छ? गोर्खाको अस्तित्वको कुरा मणिपुरबाट आएर त्यो कुनै दिन दार्जिलिङको उकालो ओह्रालो नहिँडेको मान्छे, कुनै दिन चिया बगानको दुःख कष्ट नबुझेको मान्छे, कुनै दिन वन बस्तीमा हाम्रा मान्छेहरू कसरी बसेका छन् थाहा नपाएको मान्छे सूर्य कम्पनीको म्यानेजिङ डाइरेक्टर अरे। मलाई पनि भन्दै थियो गाडीमा फोन गरेर, म दार्जिलिङ मिटिङमा जाँदाखेरि चाल पाएछ, मलाई फोन गरेर भन्यो दाजु तपाईँको समर्थन चाहिन्छ भन्यो। तिमीलाई के को समर्थन गर्नु मैले? तिमी को हौ र समर्थन गर्नु? न मर्दाको मलामी न बिहाको जन्ती, कहिले नदेखेको कहिले नाम नसुनेको अनुभव भएको मान्छे भए पनि म भन्ने थिएँ। म त 5 वर्ष विधानसभामा हुँदा मलाई दुःख लाग्छ हाम्रो मान्छेहरूको सोचाइ हेर्दाखेरि। चुनावकै समयमा जसले अलिकति पैसा दिन्छ, अलिकति लोभ देखाउँछ, जसले ठुलो हुद्दा लिएर निक्लिन्छ, यस्तो सम्झिन्छ कि त्यो डल्लै हुद्दा नै पो लोकसभामा पस्छ भनेर सम्झिँदो रहेछ। त्यहाँ हुद्दा होइन, एउटा मान्छे पस्छ, त्यो मान्छेकोमा योग्यता छैन भने त्यो लास्ट बेन्चमा त्यसले दार्जिलिङ के हो भनेर बुझ्दा नबुझ्दा 5 वर्ष बितिसकेको हुन्छ। जहाँ आलुवालिया जस्तो सिनियर मान्छे बोल्नु सकेन, जसवन्त सिंह जस्तो मान्छे बोल्नु सकेन, जसले लालकृष्ण आडवाणीलाई मिस्टर आडवाणी भनेर बोलाउँथ्यो, साथी साथीको सम्बन्धमा थियो, त्यस्तो मान्छेलाई पनि पार्टीले बोल्नु दिएन भने भन्छ नि नेपालीमा, अरिङ्गल खाएँ बच्छु खाएँ नाथे चुचे बारुला भन्छ नि, चुचे बारुला हो यो राजु विष्ट त, यसको त केही कुरै छैन। तर साथीहरू किन गए भन्दाखेरि यसकोमा 28 करोड रुपियाँ छ, सूर्य कम्पनीको यो एमडी हो, योसँग सम्बन्ध अलिक राम्रो बनायो भने बेला बेलामा अलिकति झर्ला नि, यसको ट्याङ्की भरिएपछि ओभरफ्लो भएको चाहिँ हामी भेट्टाउँछौँ भनेर जानेहरू मात्रै हो। त्यही लोभको कारणले गर्दाखेरि आजसम्म म किन उभिएँ भन्दाखेरि मैले हरेक ठाउँमा भने, मैले फाँसी देवामा थुप्रै मान्छे आए, आफै बुथ कमिटी बनाउँदैछन्। खोरीबारीमा अस्तिको दिन मात्रै मिटिङ थियो, चम्पासरी, खोरीबारी, फाँसी देवा, चोपडा, मधेसमा कुनै दल जाने आँट गरेको थिएन अहिलेसम्म, पहाडमा बनिएको दल। यहाँसम्म कि गुरुङ बस्तीकोहरूले मलाई के भन्यो भने आलुवालिया भोटमा उठ्दाखेरि आलुवालिया र विमल गुरुङ गएको अरे, आलुवालियाले विमल गुरुङलाई बोल्नु दिएन किनभने यो मान्छे बोल्यो भने काम बिग्रिन्छ भनेर। अब उसले खालि जातको कुरा गर्नु सक्छ, गोर्खा भयङ्कर छ भनेर भन्नु सक्छ। अब गोर्खा भयङ्कर छ भन्दा बङ्गालीले थोरै ताली मार्छ। यो भयङ्कर छ भन्ने कुरा पनि राम्ररी सोच्नुपर्छ। अर्काले भनिदियोस्, बिहारी, मारवाडी, बङ्गाली, मराठी, गुजराती इत्यादिले भनिदियोस् गोर्खा भयङ्कर छ भनेर, त्यो मजा आउँछ। हाम्रो त आफैले पो आफैलाई सर्टिफिकेट दिइरहेको छ हामी भयङ्कर हो भनेर। अनि भयङ्करहरूको अवस्था चाहिँ के भएको छ, सिलगढी निक्लेपछि स्याल भएर हिँड्छौँ हामी। सिलगढीमा हाम्रो केही रगत झरेको बिचरा त्यो बुढो मान्छे राई हिजो अस्ति भर्खर मरे, टाउको समातिरहेको फोटो निक्ल्यो। त्यही ठाउँमा हामी चिया खानु बस्दाखेरि अरू दोकानकोहरूले पनि चौकी निकाली पनि बस्नु दियो, चियाको पैसा पनि लिएन। हुँदो रहेछ त भन्ने मान्छे नेताको क्वालिटीमाथि, उसको योग्यतामाथि निर्भर गर्छ नि। अर्कोलाई बिच्क्याउने कुरा गर्यो भने राजनीतिमा कहिले पनि सफलता पाउँदैन। सबलाई एकसाथ लिएर हिँड्ने क्षमता राख्नुपर्छ नेता भएपछि। र त्यसले गर्दा मैले त्यहाँ पनि भने, सब ठाउँ भन्दैछु, जनआन्दोलन पार्टी दार्जिलिङको पार्टी हो। जनआन्दोलन पार्टी अल इन्डिया जनआन्दोलन पार्टी भने पनि हामी बिहारमा छैनौँ, उडिसामा छैनौँ, मिदनापुर, वीरभूम, बाँकुरातिर, पुरुलियातिर छैनौँ हामी। त्यसले गर्दा हामी हार्यौँ भने पनि दार्जिलिङमा हार्छौँ, जित्यौँ भने पनि दार्जिलिङमा जित्छौँ। हाम्रो हाइकमान्ड छैन, न हामीलाई कलकत्ताले लगाम लगाउँछ, न हामीलाई दिल्लीले चाबुक हिर्काउनु सक्छ। त्यसले गर्दा छानिएर गएँ भने सबभन्दा पहिला अलग राज्यको कुरा म उठाउँछु, किनभने अलग राज्यको कुरा उठाउँदा म बाँकुरामा कि वीरभूममा हार्छु भन्ने डर छैन मलाई। म त्यहाँ छँदै त छुइनँ, के हार्छु म त्यहाँनिर। तर कङ्ग्रेसले उठाउँदैन, किनभने उसको देशभरि छ, अरू ठाउँ हार्छु भन्ने डर।